अहिलेको सभापतिजी यसै पनि दोहोऱ्याउने होइन, जस्तो ओलीजीहरू उहाँ त प्रचण्डजी उहाँहरू त आफै रहिरहनु भएको छ, ओलीजी त पुनर्निर्वाचित भएर आउनु, 15औं अधिवेशन त्यस कारण गर्ने हो। तर यो आम निर्वाचन अहिले फोकस गरौँ, आम निर्वाचनको लगत्तै प्रक्रिया सुरु गरेर नयाँ नेतृत्व चुनौँ। अहिलेको सभापतिजी यसै पनि दोहोऱ्याउने होइन, जस्तो ओलीजीहरू उहाँ त प्रचण्डजी उहाँहरू त आफै रहिरहनु भएको छ, ओलीजी त पुनर्निर्वाचित भएर आउनु, हाम्रो सभापति त म हुने होइन। हाम्रो विधानको पनि त्यही व्यवस्था छ, विधान संशोधन गर्ने कुरो छैन। भनेपछि यसै उहाँहरूले चाहिँ कार्यकारी जिम्मेवारी पूर्णजीलाई दिनुभएको छ र कार्यवाहक सभापतिसहित महामन्त्रीहरू नै त्यो स्टेरिङ, पार्टीको स्टेरिङ गर्ने ठाउँमा हुनुहुन्छ भनेदेखि अब चाहिँ अहिले विशेष अर्को ल्याएर के चाहिँ गर्ने हो त?
तर अब यसले चाहिँ जुन टिकट वितरणमा प्रभाव पार्छ भन्ने छ नि, किनभने अब नयाँ महाधिवेशन भएपछि आउने पदाधिकारीले केही गर्न पाउने भए।
होइन होइन। अब जस्तो अहिले तपाईँलाई भन्ने हो भने बन्द सूची, यो समानुपातिक सूची त सबै बसेर फेरि सभापतिजीले त्यहाँ आएर मै अनुसार गर्छु भन्नु केही गर्नु भएन नि त। त्यहाँ चाहिँ पदाधिकारीहरू सबभन्दा ज्यादा भूमिका त दुई महामन्त्री उपसभापति कार्यवाहकै हुने भयो, हामी पनि सहभागी हो। भोलि जोसुकै नेतृत्वमा आए पनि संसदीय बोर्ड त हुन्छ, सबै साथीभाइ त हुन्छ, सबैको सहमतिले त्यो चाहिँ छिनोफानो गर्ने हो। फेरि अहिले जुन चाहिँ यो हाम्रो प्रत्यक्ष निर्वाचन सिफारिस हुनुभएको छ, पहिला जस्तो त्यस्तो छैन, इन्टेन्स मारामार छैन। कतिपय एकल सिफारिस भएको छ, कति अरू केही सिफारिस भए पनि यो नै हो, एक नम्बरको यही नै हो भन्ने छ, एक दिनमै त्यो सकिन्छ। त्यस कारण कसले के दिने भन्ने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरो के हो भने हामी एकजुट भएर जाने कि नजाने।